बोर्डलाई लिएर पनि, लेप्चा डेभलपमेन्ट बोर्डलाई लिएर पनि धेरै तपाईँको है करप्सनको पनि धेरै आरोपहरू लागिरहेको छ नि।
भन्नुभयो। लेप्चा बोर्डमा म आएपछि एउटा कहाँ करप्सन भएको छैन, जिरो करप्सन।
हजुर हजुर, तर अब होइन, अहिले चाहिँ भएको छैन।
त्यहाँ जिरो करप्सन, कुनै करप्सन भएको छैन। बरु त्यहाँ सुधारिएको छ, सुध्रिँदैछ। अनि त्यो विगतका घटनाहरूलाई सच्याउने प्रयासहरू गरिएको छ, सचिँदैछ पनि।
तर मतलब कि करप्सन भएकै हो जस्तो छ लेप्चा बोर्ड देखिरहेको छ त्यो त।
होइन, करप्सन देखिएको छ स्पष्ट, त्यसको इन्भेस्टिगेसन र यो एउटा सब जुडिस म्याटर भइरहेछ यो बेला, बुझ्नुभयो त, कानुनी प्रक्रियाभित्र छ।
हजुर
यसको फैसला कानुनभित्र पसिसकेपछि झट्टै हुँदैन। तपाईँलाई याद छ भारतको जुन अनुसन्धान गर्ने प्रक्रिया छ, ढिलो छ, तर ढिलो भए तापनि यसको निश्चय नै सठिक दिनमा यसको सठिक फैसला हुन्छ।
हजुर, किनकि लेप्चाको हामीले होइन, तपाईँ आफै लेप्चा है बोर्डको चेयरम्यानै होइन है, अनि धेरै चाहिँ हामीले देख्छौँ लेप्चाहरूको कतिवटा शिक्षकहरू पनि धेरैजना त्यो धरनामा बसिरहेको थियो, शिक्षकहरूले पनि त्यो जस्टिस पाएन भनेर, इभन रुदेन लेप्चा आफै एमएलए भएर पनि हाम्रो कुरा सुन्दैन भनेर यो पनि धेरै गुनासोहरू पनि छ नि।
होइन, भयो, उनीहरूको सुध्रियो, उनीहरूको त्यो डिमान्ड उठ्यो पनि, अनि उनीहरूको डेपुटेसन उठाए पनि, अनि त्यो उनीहरूले इन्फर्मेसन, किनभने यस्तो थियो, किनभने हाम्रोमा म्याचिङ अर्डर थिएन, पहिला फाइनेन्सले दिएको अर्डर थियो हामीसँग, तर फाइनेन्स पछाडि फेरि department of tribal department मिनिस्ट्रीले फेरि हामीलाई म्याचिङ अर्डर दिएपछि मात्रै त्यो हुनेवाला थियो।
हजुर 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 त्यो शिक्षकको ओके
उनीहरूलाई त्यो थाहा थिएन त्यो प्रक्रियाहरू, उनीहरू अनाप सनाप कोषले उस्काएर उनीहरू उयो हङ्गर स्ट्राइकमा बसिहाले, के स्ट्राइकमा बसे।
हजुर
तर हामीले देखाइदियौँ कि कागज अवागै त्यो कुरा फाइनेन्सले उनीहरूले स्ट्राइक गर्नुभन्दा 15 दिन एक महिना अगाडि नै हामीलाई हाम्रो त्यो विभिन्न दिनमा गरेको करस्पोन्डेन्स अनुसारले हामीलाई एउटा इन्फर्मेसन दिइसकेको छ। तर जबसम्म ट्राइबल डिपार्टमेन्टले फाइनेन्सको मेमोलाई हेरेर म्याचिङ अर्डर दिँदैन त्यति बेलासम्म हामी डिस्क्लोज गर्नु कानुनी मतलब टेक्निकली सही थिएन, त्यो कारण हामी डिस्क्लोज गरेको थिएनौँ।
चाहिँ छैन, डिस्क्लोज गरेको थिएन।
तर उनीहरूको जुन चाहिँ त्यो मन्थली इन्हान्समेन्टको लागि थियो, त्यो भइसकेको थियो, भयो।
हजुर, डिमान्ड एउटा थियो। हजुर, मन्थली इन्भेस्टमेन्ट भयो त्यो भयो। तर अब यो जुन करप्सनको पनि त्यो चलिरहेको छ, भोलिको दिनमा यो जस्तो कि अगर यो के अरे खुल्ला रूपमा आइदिइहाल्यो भने चाहिँ त्यो खण्डमा चाहिँ तपाईँको चाहिँ के कस्तो खाले हुनेछ करप्सनको?
कस्तो होइन, जो इन्भेस्टिगेसन हुन्छ हामी त्यसलाई खुलेर समर्थन गर्छौँ।
हजुर
सरकारी एजेन्सीहरूले त्यसलाई इन्भेस्टिगेसन गर्छ भने त्यो हामी खुलेरै त्यो कुराहरूको समर्थनमा आउँछौँ नै।
हजुर, तर यो पनि।